रोटी खाउँ ल।
रोटी खानु।
आलुदम रोटी अन्डा खाउनु।
ल। आँटा चालेको छ?
चालेको छ त।
ए, त्यसो भए म मुसमास पारिदिन्छु ल आँटा।
हुन्छ, आलु
तिमी काटकुट गर।
आलु बसाएर काटकुट गर्छु।
लु त त्यसो भए सुरु गरौँ ल। बिहानै चालेको यो?
हजुर।
कति बेला हाल्नु?
चार बेला हाल्नुहोस् न ल।
काकालाई पनि पोलिदिनुपर्छ होइन रोटी? चार बेलाले होला के हुन्छ?
हुन्छ।
यति चाहिँ हालौँ न त ल।
हुन्छ।
नुन हाल्नु अलिकति नुन।
हाल्नुहोस् न।
ठुलो शान्ति हुँदैछ यहाँ।
सुक्खामा त लाउनुपर्छ कम्ती।
झन् बलियो हुँदैछ। लौ त सुरु गरौँ मुसमास।
तपाईँलाई खोकी लाग्नु थालेको छ।
अब चिसो लाग्न थाल्यो कि खोकीहरू लागिबस्छ मलाई। ल हो, ज्यादा ल टक्क हाल्यो।
कम्ती कम्ती लगाउँदै मुस्ने ढिलो हुन्छ नि।
अब ठन्डा लागेकै बढी मजा आउँछ जाडोमा चाहिँ तातो लुगा लगाएर। अचार चाहिँ के को बनाउनु, लसुनको?
लसुनकै बनाउँछु ल। एकछिन त्यतिकै हाल्नुहोस्।
यो यसरी गयो भने पास। भयो, मेरो काम सक्यो, अब तिम्रो काम छ। नभिजाइ हुन्छ हौ, नभिजाइ पिस्छु म। बनाउनु पर्छ नि, पिरो मजा आउँछ नि त रोटीसँग त।
पऱ्यो, आलु पाक्यो।
रोटीको लागि त पुरा कडा दाउरा बाल्नुपर्छ है।
हजुर। कडा लगाएको छु। यो आलु भयो।
बहुत तेल ज्यादा हालेनौ?
हालिनँ नि, ठिकै हो। प्याज पाक्नु पऱ्यो हो। हल्दीहरू मिलाउँछु।
त्यहीँ लड्छौ?
हजुर।
तेल गरम भयो।
अब लगाउँछु।
पाकेछ?
पाकेछ। फुटिरहेको छ। कम्ती आगोमा हेर्नु क्या, झै गर्छ कम्ती आगोमा, आगो लाउनु हुँदैन।
ल, अब एकपट्टि आलुदम पनि बनाउँथ्यो ल।
हुन्छ, यताबाट चाहिँ त्यहाँदेखि रोटी है।
यो घाममा सुकाएर मजाले पिसिने भएछ।
हजुर, छुरुम छुरुम भएको छ नि। कुकर कालो भयो कि त्यसमै नै टमाटर अचारको लागि उसिनेको।
पोल्छ ल है।
आगो पोल्छ, तेल लाउनु भएन, यस्तोले त साह्रो पोल्छ।
डढेन होला अन्डा?
डढेको छैन, आगो त छैन। कम्ती बाफमा
भएछ त बुढी, अब निकाल्ने।
निकालिदिन्छु आलुदम।
ल, मजाले भएछ पछि।
निकालिदिन्छु।
भयो खुरुरु?
भएछ फुलुरु।
दामी भएछ, दामी।
मसिनो खालको पुरै त्यस्तो मिठो हुन्छ।
सानो सानो काटेर मिठो। पुरा गरम भएछ।
हातले मजाले। हात पोल्छ है, हात पोल्छ है।
पोल्दैन। तलपट्टि आगो बनाएको छैन नि त।
यो पनि हाल्छ पेस्ट।
लगाइदिन्छु। एकछिन मजाले चलाएर।
सोच्छ तर।
अलिकति पानी दिँदा। अब रोटी पोल्नुपर्छ।
सुरु गर्नुहुन्छ अब है?
हजुर, सुरु।
चुला खाली भयो त। के छ भएको?
यसलाई यता सार्छु।
दामी पार्छ। उयो देऊ त।
आँटा?
या। कत्रो ठुल्ठुलो खालको बनाउनु कि ठिकैको?
साह्रै मसिनो चाहिँ नगर्नु। यतिले हुन्छ है।
हुन्छ। आलुदम चाहिँ दामी भयो, दामी।
नछोपी पकाउँछु। यत्तिकै कम्ती आगोमा खाँदै गर्छु।
ल है, त्यसो गरेको है बेल्नु। ठिकै छ।
हजुर।
लिनुहोस्, तात्यो त। फु गरेर हाल्नुहोस् त। अलिकति फु गर्नुहोस्। यस। ठिकै हुन्छ।
हजुर। यतिको ठिकै। त्यहीँ राख्नुहोस्।
धन्यवाद। हातले पक्रेर एकपट्टि। त्यो छोटो चाहिँ मुनि गर्दछु नि त, हौ त्यसो।
यो लामो।
सुट्टा हाल्यो नि। कोइलाहरू तानिराख है बुढी।
कोइलाहरू तान्नुपर्छ, धुवाँ भयो। कोइला त बनिरहेको छ। कोइला बनिरहेको छ।
कोइला त अघि नै बनाइदिएको नि त तिमीलाई दिएको।
अलिक टाइममा मजाले पकाउनुपर्छ कि।
आहा, दामी रहेछ।
होस् ल। पुरा तातेछ, कम्ती आगोमा बनाउनुपर्छ।
सोडा त हालेको त, फुल्लेन त हौ।
फुलिँदैछ त, उहिलेन भएन। ए, देख्नुभयो?
कसैले ठुल्ठुलो गोटी बनायो क्या हो?
पोल्छ है। यस्तै आहा त्यहाँको।
यहीँ नै खालिदिएको यता।
यसले छोप्दिएन नि त यो रोटी हालेर।
त्यहीँ राख्नुहोस्।
वाउ। कोइला चाहिँ दामी बन्ने है।
कोइला दामी बनिन्छ, कडा दाउरा बनिन्छ।
दामी भयो कोइला है।
हजुर, यस्तो कोइला छ भने त दामी सेक्नु पऱ्यो।
सोडा कम्ती हालेको के हो है?
अलिक कम्ती भएछ।
के फुलिँदैछ त्यो?
कम्ती फुलिँदैछ, मजाले चाहिँ फुलेको छैन।
वाउ।
बिचमा फुटी गएछ।
ल अब खाउँ। नुनको चिया हो यो चाहिँ। ल ल खाउँ कसको। नुनको चियासँग मजा आउँछ रोटी। नरम भएछ रोटी है।
हजुर, नरम भएछ।
आलुदम अन्डा भुजिया।
अन्डा भुजिया।
यो अन्डा भुजिया खोल त हेरौँ। वाउ।
भुजिया।
ल बडी सुरु गरौँ। नुनको चियाबाट सुरु गर्नु पऱ्यो। आ दामी।
ल।
ओके बडी सुरु गरौँ। ए, सोडा ठिकै भएछ है?
हजुर, ठिकै।
म त
बेसी लगायो भने त पहेँलो कस्तो पो देख्छ त।
कम्ती जस्तो लाग्यो नि त कि।
खाएको ल।
ल सुरु गर। हवस् त साथीहरू, लिए है। दामी।
अन्डा भुजिया दामी भएछ।
मिठो। दामी भएछ। मजा आयो।
मिठो भएछ। आलुदम पिरो भएछ।
त्यो चाहिँ ठिक हुन्छ हौ। दुध पिरो चाहिँ है।
हजुर। रोटी पनि नरम भएछ।
दामी। रोटीसँग चाहिँ नुनको चिया दामी हुन्छ है।
हजुर।
मेरो बुढीको हात चाहिँ साह्रै दामी छ।
डन्नै पिरो अचार पिरो।
आज अलिकति अचार ज्यादा छ पिरो हाम्रो खानामा। दामी भएछ।
दामी, आलुदम पनि दामी भयो।
आलुदम र रोटी त त्यसै दामी नै हुने हो। साइडमा एक भुज्री झन् दामी भयो। सुनमा सुगन्ध।
लसुनको अचार।
चम्चीले हो। यस्तो भएर। दामी भयो। तिमीलाई त आज अलिक पिरो लागेको थियो है?
पिरो भयो नि। अचार त खाएको छैन, राखेर।
नखाऊ, पिरो भयो। आलुदममा सुक्खा खुर्सानी पिसेर भयो।
हजुर। आलुदममा पनि पिरो, त्यसमा पनि दुईटा लाउनु भयो होइन?
मजा आयो।
हुन्छ होला चिया। नुनको चिया। नुनको चिया दामी हुन्छ सुक्खा रोटीमा।
सुपर भयो आलुदम। पिरो चाहिँ दामी भयो है। मिठो भयो बुढी ल, साह्रै मजा आयो, दामी भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.